त्यहाँ ब्याकग्राउन्डमा बसेका मान्छेले एउटी महिलालाई, एउटी त्यो पीडित हुँ भन्ने बहिनीलाई, समीक्षालाई त्यो फिल्ममा स्क्रिप्ट राइटर जस्तो लेखिरहेका छन्, लेख्न सिकाइरहेका छन्, भाषा शब्दावली सिकाएका छन्, यसलाई कसरी सेभ गर्ने, यो लेख्दाखेरि कुन जवाफ आउँछ, त्यो आयो भने के गर्ने र कुन कुरा कहाँ मेन्सन गर्ने, यस्ता कुराहरूलाई चाहिँ बनी बनावटी गरेर अनि अन्तिममा हाँसिएको छ। त्यहाँ के भनिएको छ, यति भएपछि हामी चाहिँ यो मान्छे फसाउन सक्छौँ या तिमीलाई उसलाई जिम्मा लगाउन सक्छौँ, यस्तो यस्तो म्यासेज लेखौँ, यस्तो यस्तो उत्तर आउन सक्छ, होइन होइन यो विषयमा यसरी रेकर्ड गरौँ, होइन होइन प्रश्न यसरी सोधौँ, तिमी चाहिँ मलाई मेन्सुरेसन रोक्यो भनिदेऊ, पछि केही कुरा भयो भने भुँडी दुखेर पनि रोकिन्छ भनेर भनिदिने भन्दै गललललल हाँसेका र त्यसमा चाहिँ कुनै फिल्मको चाहिँ शैलीमा गुन्डागर्दी फिल्ममा जसरी प्रस्तुति हुन्छ, जसरी एउटा हिरोले चाहिँ दुनियाँ गर्छ, जसरी एउटा फिल्ममा दुनियाँ नाटकबाट कुनै कुरा मञ्चन गर्न सकिन्छ, त्यसरी नै मञ्चन गरेर चाहिँ त्यहाँ चाहिँ प्रमाण सङ्कलन गर्ने काम गर्ने भनेर चाहिँ नियोजित रूपमा लागि छ। संहिताको दफा 293, कसैले दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीचमा भएको कुनै कुरा अधिकार प्राप्त अधिकारीको अनुमतिले वा त्यसरी कुरा गर्ने व्यक्तिहरूको मन्जुरी बिना कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्न वा त्यस्तो कुराको ध्वनि अङ्कन गर्न हुँदैन भन्यो। पल शाह र यी समीक्षाले बोलेको भिडियो पल शाहले कहिले सहमति दियो र सार्वजनिक गरियो? कसले सार्वजनिक गरेको? यो सार्वजनिक गर्ने मान्छे व्यक्तिमाथि यही 293 को 2 ले के भन्छ भने यस्तो कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना भन्छ। कुनै एउटी महिलालाई प्रयोग गरेर अमुक व्यक्तिहरूको स्वार्थ पूर्तिका लागि कोही एउटा चाहिँ नायकलाई, कुनै एउटा व्यक्तिलाई चाहिँ बलिको बोको बनाउने प्रथाले पनि समाजमा नराम्रो चाहिँ घटनाहरू चाहिँ घट्न जान्छ। यसले नराम्रो म्यासेज दिन सक्छ। त्यसैले यसतर्फ सामाजिक सञ्जाल, मिडियाहरू र चाहिँ मिडियाकर्मीहरू पनि जवाबदेही भएर यो विषयमा चाहिँ लाग्नुपर्छ। कुनै पनि मुद्दालाई मिडिया ट्रायल गरेर अदालत पठाउने होइन, अदालतले ट्रायल गर्ने कुरालाई पुर्याउनुपर्छ। अहिले नै मिडिया चाहिँ न्यायाधीश बनेर चाहिँ पल शाहमाथि यति सजाय हुन्छ, यति कैद हुन्छ, यति थुनामा गए, यस्तो वारदात गरे, यस्तो घटना घटाए, यसरी रेप गरे भनेर चाहिँ यसरी मिडिया ट्रायलको कुरा अहिले गर्न मिल्दैन। र अर्को कुरा के छ भने यी दुईटा बीच चाहिँ शारीरिक सम्बन्ध भयो भन्ने कुराको युक्तिसङ्गत पुष्टि हुने आधार कहीँ पनि अहिलेसम्म बाहिर आएको छैन। त्यसो भएका कारण भनी बनावटी रूपमा कुनै व्यक्तिको अमुक उद्देश्य पुरा गर्नका लागि कतै यो समीक्षा अधिकारी भन्ने बहिनीलाई प्रयोग त गरिएको होइन भन्ने मूलभूत प्रश्न छ। त्यसैले यतिकै आधारमा कुनै व्यक्ति दोषी कायम गर्दै 10 देखि 12 वर्ष कैद गरिदिँदै जाने हो भने यसले समाजमा चाहिँ युवकहरूमाथि चाहिँ जहिल्यै पनि युवतीहरूले कुनै न कुनै तरिकाले रिस उठ्यो भने चाहिँ कुनै न कुनै तरिकाले निजलाई चाहिँ सक्न खोजे भने निजहरूलाई चाहिँ बिगार्न सक्ने अवस्था रहन्छ। यसतर्फ पनि न्यायालय पनि भोलि सचेत रहन्छ। यी निर्दोष भएर चाहिँ भोलि न्यायबाट पनि यिनले चाहिँ आफू सफाइ पाउने पर्याप्त आधार मैले देखेको छु।
मेरो अनलाइन टिभी, देशको मुहार। नमस्कार दर्शकवृन्द, स्वागत छ मेरो अनलाइन टिभीमा। म विश्व लिम्बू। यहाँले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ। आज हामीसँग अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ, जोसँग हामी अहिलेको पछिल्लो समय धेरै चर्चा परिचर्चामा रहेको विषयको बारेमा कुराकानी गर्दैछौँ। यसको कानुनी पाटो, अब कानुनी रूपमा यो समस्याको समाधान कसरी हुन्छ, कानुनले यसलाई कसरी सम्बोधन गर्छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। हामीसँग अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ। यज्ञमणि सर नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
निकै संवेदनशील विषय छ। अब यो विषयमा कुराकानी गरिरहँदाखेरि म आफैले पनि धेरै सोच विचार गरेर तपाईँलाई सोधेर अरू धेरै कानुनका ज्ञाताहरूसँग कुराकानी गरेर यो विषयमा कसरी कुराकानी गर्ने र यो कुराकानी गर्दाखेरि हामीलाई त अप्ठ्यारो हुँदैन भनेर मैले संवाद सुरु गर्नुपर्ने हुन्छ।
कानुन विधि नियमको सन्दर्भमा
हजुर
उठेको प्रश्नको निराकरण गर्ने विषय अप्ठ्यारो मान्नुपर्ने विषय होइन र जसरी यस्ता कुराहरूलाई अप्ठ्यारो मान्दै चाहिँ सामाजिक सञ्जालमा नआएका कारणले पनि कतिपय यस्ता घटनाहरू भइरहेका छन्। कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने कानुनको मान्य सिद्धान्त छ, तर कानुनको जानकारी दिने निकायले जहाँसम्म त्यो जानकारी पुग्नुपर्ने हो, जानकारी नै नदिएका कारण पनि सोसाइटीमा घटनाहरू घटिरहेका कारण यो विषय पर्याप्त मिडियामा ल्याउनु पर्ने अवस्था म देख्छु।
यज्ञमणि सर, जस्तो अहिले अभिनेता पल शाह जसलाई अभियोग लगाइएको छ उनलाई चाहिँ 10 देखि 12 वर्षसम्म कैद सजाय हुने भनेर भनिएको छ, यो स्पष्ट छ?
यसो छ, अभिनेता पल शाहले समीक्षा अधिकारीलाई जबरजस्ती करणी गरेको ठहर्यो, कन्डिसन नम्बर 1, र ती समीक्षा अधिकारीको उमेर निजले खुलाए झैँ नाबालक ठहरिन आयो, जुन निजले पेश गरेका कागजपत्रका आधारमा मात्र नभई नेपाल सरकारको मान्यता प्राप्त चिकित्सक बोर्डले डिएनए परीक्षण गर्दाखेरि निजको उमेर त्यो ठहर्न आयो र अपराध वारदात स्थापित हुन गयो भने 10 वर्षदेखि 12 वर्षसम्म कैद हुने कानुनी व्यवस्था हो। तर यो कानुनी व्यवस्था हो भन्दैमा पलमाथि यो सजाय भइहाल्छ भन्ने कुरा होइन। लगाउने अभियोग राज्यले लगाउने चार्ज हुन सक्छ, तर यो नै सजाय हो भनेर हामी चाहिँ अहिले नै विश्वस्त हुने अवस्था छैन, किनभने घटनाका दृश्य परिदृश्यहरू फरक छन्। कुन मोड र कुन परिस्थितिबाट यो घटना बाहिर सार्वजनिक भयो र कुन आधारमा यो जाहेरी दर्ता भयो भन्ने कुरा मूलभूत कुरा हो। यसरी कुनै एउटी महिलालाई प्रयोग गरेर अमुक व्यक्तिहरूको स्वार्थ पूर्तिका लागि कोही एउटा चाहिँ नायकलाई, कुनै एउटा व्यक्तिलाई चाहिँ बलिको बोको बनाउने प्रथाले पनि समाजमा नराम्रो चाहिँ घटनाहरू चाहिँ घट्न जान्छ। यसले नराम्रो म्यासेज दिन सक्छ। त्यसैले यसतर्फ सामाजिक सञ्जाल, मिडियाहरू र चाहिँ मिडियाकर्मीहरू पनि जवाबदेही भएर यो विषयमा चाहिँ लाग्नुपर्छ। कुनै पनि मुद्दालाई मिडिया ट्रायल गरेर अदालत पठाउने होइन, अदालतले ट्रायल गर्ने कुरालाई पुर्याउनुपर्छ। अहिले नै मिडिया चाहिँ न्यायाधीश बनेर चाहिँ पल शाहमाथि यति सजाय हुन्छ, यति कैद हुन्छ, यति थुनामा गए, यस्तो वारदात गरे, यस्तो घटना घटाए, यसरी रेप गरे भनेर चाहिँ यसरी मिडिया ट्रायलको कुरा अहिले गर्न मिल्दैन।
भनेपछि अहिले यो विषयमा मिडियाले एउटा जजको हिसाबमा बोल्न कुनै पनि हालतमा मिल्दैन भन्ने तपाईँको भनाइ।
त्यो मात्रै होइन, हेर्नुहोस् यहाँ घटना के भएको छ भने हेर्नुहोस्, यो मुलुकी अपराध संहिता 2074 जारी भएको छ यो देशमा। आज समीक्षा अधिकारी भन्ने नाम चाहिँ पीडित हुन् भनेर जहाँ उठाइएको छ नि, पहिलो त हाम्रो चाहिँ कानुनले के भन्छ भने कुनै पनि यस्तो महिलावादी मुद्दामा कुनै पीडित महिला रहेछ भने उसको नाम बाहिर सार्वजनिक गर्न पाइँदैन। यो कानुनको दोषी हुन्छ। किन बाहिर ल्याइँदैछ? समीक्षा अधिकारी भन्ने नाम बाहिर आउने हो। भोलि पुलिसले अनुसन्धान गर्दा हामी वकिलहरूले त्यो अदालतमा कुनै मुद्दा बहस गर्दै गर्दाखेरि पनि पीडित को हो भनेर हामी चिन्दैनौँ। त्यसरी भिक्टिमलाई, त्यसरी त्यो चाहिँ पीडितलाई चाहिँ कानुनले एकातिर आरक्षण दिइरहेको छ। यहाँ सामाजिक सञ्जाल मिडियामा त पीडितको, पीडकको अपराध के सजाय के यहाँ चाहिँ तोकिएको छ। के भन्छ हेर्नुहोस्, म एउटा तपाईँलाई चाहिँ यो हाम्रो संहिताको दफा पढेर सुनाउँछु। संहिताको दफा 293, कसैले दुई वा दुईभन्दा बढी व्यक्तिहरू बीचमा भएको कुनै कुरा अधिकार प्राप्त अधिकारीको अनुमतिले वा त्यसरी कुरा गर्ने व्यक्तिहरूको मन्जुरी बिना कुनै यान्त्रिक उपकरणको प्रयोग गरेर सुन्न वा त्यस्तो कुराको ध्वनि अङ्कन गर्न हुँदैन भन्यो। पल शाह र यी समीक्षाले बोलेको भिडियो पल शाहले कहिले सहमति दियो र सार्वजनिक गरियो? कसले सार्वजनिक गरेको? यो सार्वजनिक गर्ने मान्छे व्यक्तिमाथि यही 293 को 2 के भन्छ भने यस्तो कसुर गर्ने व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना भन्छ। कस कसको संलग्नता छ यसमा पनि अब यो इन्भेस्टिगेसन अगाडि बढ्नुपर्छ।
त्यो त मिडियाहरूबाट आयो नि सर।
होइन, मिडियामा पुर्याउने व्यक्तिको मिडियाले पनि विचार गर्नुपर्छ यस्ता कुरा। एक दोस्रो नम्बरमा मिडियामा जसरी चाहिँ कुनै विषयमा चाहिँ नाबालकमाथि रेप भयो भन्ने एउटा गम्भीर प्रकृतिको कसुरको कुरा उठान भइरहेको छ, यस्तो अवस्थाको विषयलाई मिडियाले चाहिँ नाम, थर, ठेगाना र दुनियाँ सम्पूर्ण कुराहरू चाहिँ अगाडि ल्याइदिन मिडियाले पनि मिल्दैन। र मिडियामा कसले दियो? यहाँ के छ भने तीन समीक्षा अधिकारी भन्ने चेलीले बोलेको र निजका पछाडि ब्याकग्राउन्डमा दुईजना अरू पुरुष व्यक्तिहरू बोलेका छन्, यस्तो यस्तो म्यासेज लेखौँ, यस्तो यस्तो उत्तर आउन सक्छ, होइन होइन यो विषयमा यसरी रेकर्ड गरौँ, होइन होइन प्रश्न यसरी सोधौँ, तिमी चाहिँ मलाई मेन्सुरेसन रोक्यो भनिदेऊ, पछि केही कुरा भयो भने भुँडी दुखेर पनि रोकिन्छ भनेर भनिदिने भन्दै गललललल हाँसेका र त्यसमा चाहिँ कुनै फिल्मको चाहिँ शैलीमा गुन्डागर्दी फिल्ममा जसरी प्रस्तुति हुन्छ, जसरी एउटा हिरोले चाहिँ दुनियाँ गर्छ, जसरी एउटा फिल्ममा दुनियाँ नाटकबाट कुनै कुरा मञ्चन गर्न सकिन्छ, त्यसरी नै मञ्चन गरेर चाहिँ त्यहाँ चाहिँ प्रमाण सङ्कलन गर्ने काम गर्ने भनेर चाहिँ नियोजित रूपमा लागि छ। यति भएपछि यो मान्छे फसाउन सकिन्छ, यो तिमी यो लेख, यो भन, यसो यसो भन, यो भयो भने कि त तिमीलाई यसले बे गर्छ कि त यो पनि सिद्ध्याउन सकिन्छ भन्ने कुरा गरिराखेको छ।
त्यस्ता षड्यन्त्र गर्ने मान्छेहरू अथवा जसले नियोजित षड्यन्त्र गरे अथवा झुटो प्रमाणका लागि चाहिँ उनीहरूले काम गरे, ती मानिसहरूलाई चाहिँ के सजाय हुने व्यवस्था छ कानुनमा?
यस्तो भन्ने अधिकार छ छ किन नहुनु? यसरी प्रमाण भनेको त हेर्नु स्वतः स्फूर्त रूपमा प्रमाण पो तयार हुनुपर्छ त। प्रमाण बनाउने भनेर जबरजस्ती चाहिँ ब्ल्याकमेलिङ गर्न पाइन्छ? पाइँदैन नि। कानुनले हेर्नुहोस् यस्ता कुरालाई चाहिँ व्यवस्थित गरेको छ। तपाईँ हाम्रो चाहिँ मुलुकी अपराध संहिताको दफा 93ले कसुरको प्रमाण दबाउनु नहुने भन्छ, 95ले कसुरदारलाई आश्रय दिन नहुने भन्छ। तपाईँको चाहिँ 95(2) क र 98(1) अनुसार झुटा प्रमाण बनाउने कार्य गर्नु हुँदैन भन्छ। झुटा प्रमाण बनाउने होइन, आफै बनिएको प्रमाण चाहिँ कानुनमा प्रमाणको रूपमा लाग्छ, त्यसलाई अदालतले त्यसलाई चाहिँ परीक्षण गर्छ, तर बनाएर पेश गर्ने होइन। यस्तो अवस्था गरियो भने झुटा प्रमाण बनाउन लाग्यो भने 5 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना भन्ने ऐनले तोकेको व्यवस्था छ। त्यो भिडियो तपाईँले हेर्न सक्नुहुन्छ, आम नागरिकले हेर्न सक्छ, भोलि कोर्टले हेर्न सक्छ। यो इस्यु कोर्टमा पुग्यो भने त्यहाँ ब्याकग्राउन्डमा बसेका मान्छेले एउटी महिलालाई, एउटी त्यो पीडित हुँ भन्ने बहिनीलाई, समीक्षालाई त्यो फिल्ममा स्क्रिप्ट राइटर जस्तो लेखिरहेका छन्, लेख्न सिकाइरहेका छन्, भाषा शब्दावली सिकाएका छन्, यसलाई कसरी सेभ गर्ने, यो लेख्दाखेरि कुन जवाफ आउँछ, त्यो आयो भने के गर्ने र कुन कुरा कहाँ मेन्सन गर्ने, यस्ता कुराहरूलाई चाहिँ बनी बनावटी गरेर अनि अन्तिममा हाँसिएको छ। त्यहाँ के भनिएको छ, यति भएपछि हामी चाहिँ यो मान्छे फसाउन सक्छौँ या तिमीलाई उसलाई जिम्मा लगाउन सक्छौँ।
जस्तो अब पीडित, हजुर,
प्रश्न म यहीँ तपाईँलाई जोड्छु, यो समीक्षाको परिवारले यिनलाई दुईचोटिसम्म छलफल भएको रहेछ यो पलसँग, अनि के गरेका रहेछन्, बिहा गर्ने शर्तमा छोडिदिएका रहेछन्। ए नाबालक छोरीलाई बिहा गर्छ भनेर चाहिँ यदि उनीहरूले भनेको तर्क हो भने नाबालक छोरीलाई बिहा गर्छ भनेर अनि त्यहाँबाट सँगै बस्न दिने, यो रेपको मतिवार त्यो परिवार हो कि होइन? ऐनले के भन्छ हेर्नुहोस्, समयमा सूचना दिनुपर्छ भन्छ। यी तपाईँको चाहिँ जाहेरी दिनुपर्ने व्यक्तिले समयमा जाहेरी दिनुपर्छ, जाहेरी दिएन भने सजायको व्यवस्था गर्यो। यहाँ हेर्नुहोस्, यी तपाईँको 96ले कसुर भएको जानकारी दिनुपर्ने प्रहरी समक्ष मेरी छोरी, मेरी बहिनी, मेरी चेली को हुन्, उनलाई चाहिँ यस्तो यस्तो चाहिँ अपराध फल्नाले गरेछ, निजलाई चाहिँ सजाय गरी पाऊँ र प्रमाण तत्काल चाहिँ लोप हुन सक्छ, त्यसरी प्रमाण सङ्कलन गरी पाऊँ भनेर चाहिँ जाहेरी उजुरी सूचना दिनुपर्छ। नदिएमा त्यस्तो व्यक्तिलाई 2 वर्षसम्म कैद र 20,000 रुपियाँसम्म जरिवाना हुन्छ भनेर दफा 96ले भनेको छ।
तपाईँ त भन्दै हुनुहुन्छ परिवारलाई समेत अप्ठ्यारो छ
हो, अपराध भनेको त्यो हो, अपराधमा कसैले क्षम्य गर्न सकिँदैन।
भनेपछि यो तपाईँले जुन हजुर हजुर
बिहा गर्दा क्षम्य हुने, बिहा नगर्दा अपराध हुने, मैले यो भनेको छैन। त्यो पल शाह भन्ने व्यक्तिले सही गर्यो या गलत गर्यो मलाई त्यो कुरा भएन। मोरलको कुरा छोडिदिनुहोस्, नैतिकताको कुरा छुट्टै एउटा पाटो भयो हेर्नुहोस्। तर कानुनको दृष्टिले के हुन्छ भने कोही पीडित छ भने ऊ पनि सफा हात र स्वच्छ हृदयले उपचार खोज्न जानुपर्छ। कोही व्यक्तिलाई बनी बनावटी फसाउँछु भन्ने नियतले कसैको सहारा लिएर कसैले चाहिँ सेकेन्डरी प्रमाण सङ्कलन गर्नका लागि चाहिँ मुद्रण लगायतका टाइप लगायतका सामाजिक सञ्जाल लगायतका विद्युतीय माध्यमबाट चाहिँ यसरी चाहिँ सम्मिश्रण गरेर अनि यसरी अगाडि बढ्न मिल्दैन।
तपाईँले अहिले जुन कानुनलाई मध्यनजर गरेर जसरी कानुनका कुराहरू सुनाउनु भयो नि, त्यो सुन्दाखेरि त लाग्दैछ कि अब यसमा सबै फस्दैछन्, सबै सबै जो जो संलग्न छन् सबै।
होइन, पहिलो कुरो के हो भने यदि पलजीले नाबालिकामाथि करणी गरेको रहेछ भने शुद्ध जुन दिन उनको परिवारले थाहा पायो, त्यो नाबालिकाले जानकारी दिइन् या पत्ता लाग्यो या अरू कसै नागरिकले थाहा पायो, ऊ भिक्टिम छ भने तुरुन्त जाहेरी दिनुपर्ने हो। हेर्नुहोस्, मैले यहाँ पललाई जोगाउनु पर्छ भने होइन, यदि भएको छ भने। तर कुनै महिलालाई प्रयोग गरेर बनी बनावटी चाहिँ करणीको मञ्चन गरेर बनी बनावटी प्रमाण सङ्कलन गरेको रहेछ या त्यस्तो सहमतिमा करणी भएको रहेछ तर नाबालक रहेछ भने त्यो घटना एक वर्ष अगाडिको रहेछ र अहिलेको हो भन्ने बनाउन खोजिएको रहेछ र त्यस्ता प्रमाण बनाइयो भने कानुनले के भनिदियो भने त्यस्ता बनी बनावटी प्रमाण बनाउने, समयमा सूचना दिनुपर्ने, जाहेरी दिनुपर्ने, घटनाको बारेमा जानकारी दिनुपर्ने नदिने, वारदात लुकाउने, बिहा गर्यो भने यो कुरालाई चाहिँ ढाकछोप गर्ने कार्य गरियो र कुनै अपराधमा चाहिँ मिलापत्र गराउन खोजियो भने 3 वर्ष कैद गर्नु भन्ने कानुनी व्यवस्था हो। अब को को फस्दैछन् भन्ने सन्दर्भमा हेर्नुहोस्, यसमा संलग्न को को छन् त? मानौ यो घटना वारदात भएकै हो भने दबाउनेमा आजसम्म को को लागे? बाबु लागे, आमा लागे, दाजु लागे, भाइ लागे, साथी लागे, अरू गायककार लागे या अरू हिरो लागे, हिरोइन लागे, म जान्दिनँ। तिनीहरू पनि कानुनको सजायको भागीदार हुन्छन्। र यदि यो विषयमा होइन, यो घटना घटेको होइन र यसलाई चाहिँ कुनै न कुनै तरिकाले बनी बनावटी प्रमाण सङ्कलन गर्ने, मान्छेलाई ह्यारेसमेन्ट गर्ने, अनि त्यसमा चाहिँ कुनै उद्देश्य प्राप्ति गर्ने र एउटा प्रेमी प्रेमिकाका हैसियतले बसेका अथवा असल मित्रका हैसियतले बसेका व्यक्तिहरू बिचको संवादलाई गलत तथ्यमा तोडमोड गर्ने, फिल्ममा बोलिएका डायलगहरूलाई चाहिँ समातेर ल्याएर चाहिँ प्रयोग गर्ने, फिल्म निर्माण गर्नका लागि कुनै पनि फिल्ममा रिहर्सल जस्तो गरिकन दुईजनालाई चाहिँ रोल दिने भन्ने आधारमा त्यहाँ चाहिँ यस्तो यस्तो गफ गर्ने भनेर फोन युज गर्दाखेरि प्रयोग भएका शब्दलाई कल ट्र्यापिङ गरेर चाहिँ त्यसको दुरुपयोग गर्ने अनि एउटा चाहिँ उमेर सानो हो भनेर देखाउने गरियो भने यो भित्रको अपराध हो। दोस्रो, तेस्रो, त्यो समीक्षा अधिकारी भन्ने बहिनीको सबै कुरा मलाई जानकारी थाहा छैन, तर निजको जन्मदर्ता, निजको नागरिकता निर्माण गर्दाखेरि निज जन्मिएको हस्पिटलको कागजात निजको जन्मदर्तामा पेश भएको छैन भन्ने मैले सुनेको छु। कति हदसम्म सत्य हो थाहा छैन मलाई। निजको जन्मको चाहिँ प्रमाणित गर्ने आधार अब विधि विज्ञान प्रयोगशाला रहन्छ। त्यसो भएकाले आज नै हामी यो निष्कर्षमा नपुगौँ। एक, यो वारदात भएकै छ भन्ने निष्कर्षमा नपुगौँ। दुई, यो वारदात भएको भए पनि यसमा यिनीहरूले उल्लेख गरेका समयमा भएको भन्ने नपुगौँ, किनभने त्यो समीक्षा भन्ने बहिनी हुनसक्छ, उसले त्यो भिडियोमा के भनेको छ, मैले फलानालाई सोद्धाखेरि पनि तिमीले यसलाई चाहिँ थुनाउन सक्छौ भन्ने मलाई चाहिँ यो आधार दिएको छ, त्यसैले यो यसरी इभिडेन्स खडा गरौँ भनेर उनले बोलिराखेको र त्यहाँ पछाडि बोल्ने अरू व्यक्तिहरू को हुन् म जान्दिनँ, त्यहाँ पुरुषहरूको बोली छ, उनीहरूले होइन यसो यसो हुन्छ, अब तिमीलाई चाहिँ जहाँबाट पनि तिमी माथि पर्छौ, या त उसको पनि लाइफ बन्छ या त तिम्रो पनि बन्छ, होइन भने तिमी यसलाई चाहिँ ड्यामेज गराउन सक्छौ भनेर प्रोत्साहन गरेको। जाहेरी हाल्न प्रोत्साहन होइन। फेरि हेर्नुहोस्, कुनै अपराध घटना घटेको छ भने घटना घटेको कुरालाई चाहिँ राज्यलाई जानकारी गराउन प्रोत्साहन गर्नुपर्छ, तर यसो यसो गरेर फसाइयो भने हामी माथि पर्छौँ। फसाउने भन्ने शब्द किन चाहियो? त्यसो भएका कारण यो कुराभित्र यदि राज्यले इन्भेस्टिगेसन गर्दा पनि विचार पुर्याएर गर्नुपर्छ। एउटा कला क्षेत्रको भाइ, त्यो पल भन्ने भाइ, त्यसको पनि एउटा चाहिँ उसको मानवीयता होला, उसको पनि मानवाधिकार होला, उसका पनि इच्छा आकाङ्क्षा होलान्। लैङ्गिक कुरामा, जैविक कुरामा चाहिँ एउटा मान्छेको एउटा यौनिक चाहनाको कुरा एका पाटो होला होइन, तर त्यसैको चाहिँ दुष्परिणाम, त्यसैको प्रयोग गरेर उसलाई चाहिँ 12 वर्षसम्म कैद गराउने, 10 वर्षसम्म कैद गराउँदाखेरि म ठुलो मान्छे हुँ भनेर कोही नियोजित रूपमा लागेको छ भने that is bad.
अब जस्तो किटानी जाहेरी चाहिँ दिइसकेपछि त्यो फिर्ता लिन पाइँदैन, मिल्दैन भनेर भनिन्छ होइन?
मुद्दामा के हुन्छ भने कोही पीडित छ भने त्यो पनि नेपाल सरकारको साक्षी हो। मुद्दा नेपाल सरकारवादी प्रतिवादी जसले अपराध गर्यो भनिएको छ त्यो व्यक्ति हुन्छ। त्यसैले वादी नेपाल सरकारले हुने भएपछि सरकारले बाहेक कुनै पनि फौजदारी मुद्दा अरू कसैले फिर्ता लिन सक्दैन। त्यसैले ती समीक्षा बहिनी भने कि यो मुद्दा कि एउटी नेपाल सरकारकी गवाह हुन्, नेपाल सरकारकी साक्षी हुन्, पीडित पनि हुन्। त्यसो भएकाले यो मुद्दा फिर्ता हुने भन्ने कुरासँग कुनै प्रश्न हुँदैन। यस्ता मुद्दा फिर्ता गराउने या मुद्दा मेलापत्र गराउन कोसिस गरियो र गर्ने अवस्थामा नै हो 3 वर्षसम्म कैद हुने कुरा। यो चाहिँ धेरै यो समाजमा यस्ता घटना घटेकाले महाधिवक्ताको कार्यालयले त यसलाई चाहिँ अझै सचेत हुन भनेर लेखी पठाएको छ। त्यसैले त यसमा संलग्न व्यक्तिहरू यो समीक्षालाई बिहे गरिदिएको भए यो मुद्दा उठान नगर्ने, यो जाहेरी नदिने भनिराखेका छ। नाबालकको बिहे हुन्छ? कानुनले के भन्छ, 18 वर्षदेखि 20 वर्षसम्म चाहिँ बरु सहमतिमा शारीरिक सम्बन्ध भयो भने सजाय नहुने, तर 20 वर्षभन्दा मुनि त बिहा गर्न पनि नपाइने, बिहाको प्रस्ताव राख्न पनि नपाइने, लमी बन्न पनि नपाइने, त्यो गरिदियो भने पुरैसम्मलाई सजाय हुने कानुन छ। कसरी यो समीक्षालाई यो पलले बिहा गर्न सक्थ्यो? कसरी यिनीहरूले जिम्मा लगाउन खोज्थे? यो पनि अपराध छ के। त्यसैले अपराध एउटा अपराध भयो भने त्यो अपराधभित्र अरू अपराध गर्दै जान पाइँदैन। त्यसैले यसभित्र धेरै कुरा विचरणीय कुरा छन्।
यो जस्तो जुन तवरले अहिले आरोप लगाइएको छ, यो अभियोग मात्रै हो, यो पुष्टि भइसकेको छैन। त्यसकारण तपाईँले भन्दै हुनुहुन्थ्यो कि अभिनेता पल शाहले उन्मुक्ति पनि पाउन सक्ने सम्भावना छ भनेर भन्दै हुनुहुन्थ्यो। त्यसको आधारहरू के छ, कसरी उहाँले उन्मुक्ति पाउन सक्नुहुन्छ?
अहिले यो विषय मिडिया ट्रायलमा पुगिसकेको छैन, तर मैले देखेका पर्याप्त आधारहरूमध्ये पल शाहले यो अपराधबाट उन्मुक्ति प्राप्त गर्ने भन्दा पनि यो अपराध, यो घटनालाई कानुनको दृष्टिले एक यो वारदात भएको भनिएको मिति यकिन छैन, समय यकिन छैन। एक वर्षभन्दा अगाडि चाहिँ भएको रहेछ भने त्यस्ता विषयमा एक वर्ष पछाडि जाहेरी लाग्दैन र अभियोग पत्र दर्ता हुन सक्दैन, मुद्दाको वारदात स्थापित हुँदैन, नम्बर 1। नम्बर 2, यी समीक्षा अधिकारी भन्ने को चाहिँ उमेरको सन्दर्भमा विवाद आइराखेको छ। निज कुन अस्पतालमा जन्म भएको र त्यो अस्पतालमा जन्म हुँदाखेरिको जन्म कुण्डली हेर्नुपर्ने, जन्म किताब हेर्नुपर्ने अवस्था छ अस्पतालको। त्यो भएन भने डिएनए परीक्षण हुँदाखेरि पनि यिनले चाहिँ यी साबालक हुने अवस्थाको देखिन्छ। तेस्रो नम्बरमा यिनीलाई चाहिँ यी चाहिँ समीक्षा अधिकारी र पलबिच चाहिँ शारीरिक सम्बन्ध भयो भन्ने पुष्टि हुने कुनै पनि इभिडेन्स मैले देखेको छैन जुन स्वतन्त्र रूपमा प्रमाणित होस्। इभन के भनेकी छन् बरु यिनले भने मैले त यी सबै डिलिट गरेको छु अगाडिका कुरा भनेका छन्। कुनै पनि प्रमाण लोप गराउने अधिकार कसैलाई छैन। चौथो कुरा, जुन प्रमाण भयो बनाइयो भनेको छ त्यसमा 3-4 जना मान्छे पछाडि संलग्न भएर कस्ता प्रश्न सोध्ने, कस्तो एन्सर दिने, के के प्रश्न सोध्ने, के के जवाब दिने, अनि के के भन्ने, मिन्सुरेसन रोकियो किन भन्ने, यदि भोलि त्यसलाई पुष्टि गर्न सकेको छैन भने पेट दुख्दा पनि भयो भन्न सकिन्छ भन्ने जस्ता कुराहरू उनले गरेर जबरजस्त प्रमाण बनाउन खोजेको छ। कानुनले जबरजस्त बनाइएका प्रमाणलाई प्रमाणको रूपमा नलिकन त्यो त दण्डित गर्ने कानुनी व्यवस्था रहेको छ। र अर्को कुरा के छ भने यी दुईटा बीच चाहिँ शारीरिक सम्बन्ध भयो भन्ने कुराको युक्तिसङ्गत पुष्टि हुने आधार कहीँ पनि अहिलेसम्म बाहिर आएको छैन। त्यसो भएका कारण भनी बनावटी रूपमा कुनै व्यक्तिको अमुक उद्देश्य पुरा गर्नका लागि कतै यो समीक्षा अधिकारी भन्ने बहिनीलाई प्रयोग त गरिएको होइन भन्ने मूलभूत प्रश्न छ। त्यसैले यतिकै आधारमा कुनै व्यक्ति दोषी कायम गर्दै 10 देखि 12 वर्ष कैद गरिदिँदै जाने हो भने यसले समाजमा चाहिँ युवकहरूमाथि चाहिँ जहिल्यै पनि युवतीहरूले कुनै न कुनै तरिकाले रिस उठ्यो भने चाहिँ कुनै न कुनै तरिकाले निजलाई चाहिँ सक्न खोजे भने निजहरूलाई चाहिँ बिगार्न सक्ने अवस्था रहन्छ। यसतर्फ पनि न्यायालय पनि भोलि सचेत रहन्छ र जहाँ भिडियोहरू आएका छन् पछाडि ती समीक्षा भन्ने बहिनीलाई प्रयोग गरिरहेका विभिन्न व्यक्तिहरूको चाहिँ आवाजहरू सुनिन्छ, त्यो भोलि त्यो पनि अदालतमा पुग्ला। यसरी कोही व्यक्तिले जबरजस्त रूपमा कोही एउटी चाहिँ छोरी चेलीलाई प्रयोग गरेका आधारमा त्यसरी खडा गरिएका प्रमाणका आधारमा चाहिँ कोही व्यक्तिलाई दोषी कायम गर्न नसकिने हाम्रो चाहिँ फौजदारी मान्यता, फौजदारी दृष्टिकोण र फौजदारी कानुनका मान्य सिद्धान्त र विधिशास्त्र भएकाले भोलि अदालतले जे आदेश गर्ला त्यो आफ्नो ठाउँमा छ पुग्यो भने, तर अहिले नै यी दोषी हुन्छन् भन्ने म देख्दिनँ। त्यसैले यी निर्दोष भएर चाहिँ भोलि न्यायबाट पनि यिनले चाहिँ आफू सफाइ पाउने पर्याप्त आधार मैले देखेको छु। पहिलो त उस नाबालकै हुन् भने पनि यसरी झुटा प्रमाण सङ्कलन गर्ने कुरामा उक्सावटमा लाग्नु हुँदैन। त्यो विषयमा कानुनले सजाय गर्ने छँदैछ। नाबालकको हकमा हेर्नुहोस्, कैदमा राखेर भएन भने निजहरूलाई सुधार केन्द्रमा राख्ने होइन, यी आदि व्यवस्था छँदैछन्। ती केही भएन भने पनि तिनलाई सजाय नभइकन भए पनि यो चाहिँ पीडित छैन भने त यो पल शाह भन्ने यो भाइले पनि त सजाय पाउनु भएन नि त। यदि ऊ निर्दोष रहेछ भने, यदि दुनियाँको बनी बनावटी कुरामा चाहिँ लागेको रहेछ भने त त्यस्तो कुराको त अदालतले चिरफार गर्छ।
अब यसको सेटलमेन्ट हुने तपाईँ कसरी देख्नुहुन्छ? यो कसरी सल्टिएला यो मुद्दा?
दुईटा कुरा छन्। एउटा वारदातै स्थापित भएन या कुनै पनि घटनामा दोषी नभइकन त्यसै कुनै पूर्वाग्रहका रूपमा दर्ता गरिएको विषयमा चाहिँ जाहेरी, त्यस्तो जाहेरीको सन्दर्भमा प्रहरीले सरकारी वकिल थ्रु महाधिवक्ताको कार्यालय मार्फत मुद्दा नचल्ने निर्णय गर्न सक्ने एउटा अवस्था रहन्छ। र यदि अदालतमै पेस भयो भने पनि भोलि चाहिँ यो पलले दोषी देखिएन भने चाहिँ ऊ सफाइ पाउने अर्को अवस्था रहन्छ।
हुन्छ, निकै यो गम्भीर विषयमा बहसको लागि उपस्थित भइदिनु भयो योग्यमणि सर, यहाँलाई समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद।